युवामाथि गोली प्रहार भएको छ, तपाईँ देख्न सक्नुहुन्छ।
त्यहाँनिर यार अझै पनि छन् कि सबैलाई बोलाउ यार बरु।
हामीलाई राम्रोसँग पढ्न देऊ, पढाइ अनुसारको अवसर देऊ, अवसर अनुसारको कमाइ देऊ, कमाइ अनुसारको जिन्दगी देऊ।
एभ्री वेपन्सदेखि लिएर उनीहरूसित आर्मी फोर्सदेखि लिएर हाम्रो हातमा केही पनि छैन। पिपल्स पावरको नाममा, लोकतन्त्रको नाममा नेताको तन्त्र भइरहेको छ नेपालमा है।
20 जना युवा पुस्ता अर्थात् जेनजीलाई ओली सरकारले मार्यो भन्दै तथा हत्यारा भन्दै बालेन रिसले आगो, लाखौं युवा बोकेर ओली देउबाको घर जलाउँदै धमाधम नेताहरूको घरमा आगो लगाइँदै ओली देउबादेखि दर्जनौं नेताहरूलाई खोजी खोजी मार्ने तयारी, युवाहरू आक्रोशित। देशभर दुई तिहाईको सरकारको प्रतिशोधको विरुद्ध आन्दोलन। काङ्ग्रेस एमालेका ठुला तथा भ्रष्टाचारी दलाल र हत्यारा नेताहरूलाई जहाँ देख्यो त्यहीँ ठोक्छ भन्दा युवाहरूको आक्रोशित, देशभर आन्दोलन प्रदर्शन। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ओरिजिनल खबरको न्युज बुलेटिनमा। सदाझैँ आज पनि एउटा नयाँ विशेष अपडेटको साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी लाइक कमेन्ट सेयर अवश्य गर्नुहोला। दर्शक महानुभावहरू त्यसै गरी पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल ओरिजिनल खबरलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ नि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको समाचार सुरु गरौँ। बालेन रिसले आगो भएको र लाखौँ युवाहरू यति बेला ओली देउबाको घर जलाउँदै ओली देउबालाई जहाँ देख्यो त्यहीँ खोजी खोजी मार्ने तयारी र धमाधम नेताहरूको घरमा आगो लगाउँदै युवाहरू आक्रोशित बनेको प्रसङ्गबाट। दर्शक महानुभावहरू, सामाजिक सञ्जाल बन्द र शासकीय अवस्था विरुद्ध जेनजीहरूले गरेको प्रदर्शनमा सरकारले दमन गर्दा सोमबार 20 जनाको मृत्यु भइसकेको छ भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले देशभर विभिन्न अस्पतालमा लिएको विवरण अनुसार मृतकको संख्या 20 पुगेको भन्दै बताएको छ। त्यस्तै देशभर विभिन्न अस्पतालमा 422 जना उपचाररत छन् भन्दै बताइएको छ। काठमाडौँको सिभिल अस्पतालमा 3, राष्ट्रिय सभा ट्रमा सेन्टरमा 8, एभरेस्ट अस्पतालमा 3, केपिएफ अस्पतालमा 2, त्रिविट शिक्षण अस्पतालमा 1 र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 2 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले यति बेला जनाएको छ। त्यस्तै काठमाडौँ बाहिर सुनसरीको इटरीमा प्रहरीले गोली लागेर 2 जनाको मृत्यु भएको पनि जनाएको छ भने काठमाडौँ बाहिरका धेरै सहरहरूमा जेनजीहरूले प्रदर्शन गरेका थिए। त्यसविरुद्ध सरकारले दमन समेत गरेको थियो भने नयाँ बानेश्वर स्थित संसद भवन अगाडि प्रदर्शनकारीहरूले घेरा तोडेपछि आन्दोलनकारी र प्रहरीबीच झडप समेत भएको थियो। झडपमा प्रहरीले अन्धाधुन्द गोली प्रहार गरेको थियो। त्यसक्रम घाइते भएकाहरूलाई प्रदर्शनकारीहरूले अस्पताल पुर्याएका थिए भने कतिपयको बाटोमै र कतिपयको अस्पतालमा उपचारका क्रममा मृत्यु भएको जेनजीकर्ताहरूले यति बेला बताइरहेका छन्। प्रहरीले न्यूनतम संख्यामा पनि गुमाएर प्रदर्शनकारीहरूमाथि आक्रमण गरेको थियो भने त्यस क्रममा निजामती अस्पतालभित्रै पसेर प्रहरीले आन्दोलनकर्तामाथि आक्रमण समेत गरेको थियो र डाक्टरहरूलाई समेत असुर ग्यास लागेको थियो भन्दै यति बेला डाक्टरहरूले समेत सुझाव समेत दिएको पनि बताइएको छ। त्यसै क्रममा 20 जना नेपाली तथा युवाहरूलाई मारिएको रिस पुग्दै बालेन शाह आगो हुँदै यति बेला केपी शर्मा ओली र देउबाको घर जलाउनु पर्छ भन्दै आक्रोशमा आएका छन् भने उनले बालेनले स्ट्याटस पनि लेखेका छन् भने उनले स्ट्याटसमा लेखेका छन्, त भरोटीहरूको प बा भइस, साँच्चै नै कहिले बा हुन पाएको भए त छोराछोरीको मृत्युको पीडा बुझ्थिस्, यस्तो आतंकवाद यो विश्वले कहीँ पनि देखेको थिएन, त नेता त के मान्छे पनि बन्न सकेनस्, आतंकवादी होस् भन्दै यति बेला केपी ओली टेररिस्ट भनेर यति बेला बालेन शाहले आक्रोश पुग्दै यति बेला युवाहरूलाई झन आक्रोशित बनाउँदै ओली देउबाको अब घर जलाउनु पर्छ र ओली देउबालाई जहाँ देख्यो त्यहीँ सिद्धाउनु पर्छ भन्दै यति बेला बालेन शाह आक्रोशमा पनि देखिएको बताइएको छ। बालेन रिसले आगो हुँदै लाखौं युवा बोकेर ओली देउबाको घर जलाउँदै यति बेला आक्रोशमा देखेका छन् भने धमाधम नेताहरूको घरमा आगो लगाउँदैछ भन्दै यति बेला बताइएको छ। ओली देउबादेखि दर्जनौं नेताहरूलाई खोजी खोजी मार्ने तयारी समेत भएको यति बेला प्रष्ट रूपमा बताउन थालिएको छ। त्यस्तै निवर्तमान गृहमन्त्री रमेश लेखकको घरमा प्रदर्शनकारीहरूले तोडफोड समेत गरेका छन् भने हिजो मात्रै पदबाट राजीनामा दिएका लेखकको घरमा प्रदर्शनकारीहरूले नैका स्थित घरमा पुगेर आगजामी समेत गरेका हुन् भन्दै बताइएको छ। अहिले उनको घर बाहिर ठूलो संख्यामा प्रदर्शनकारीहरू जम्मा भएका छन्। अन्य शीर्ष नेताहरूको घरमा पनि प्रदर्शनकारीहरूले आगजनी र तोडफोड समेत गरिरहेका छन् भन्दै यति बेला बताइएको। त्यस्तै कैलालीको धनगढी स्थित परराष्ट्र मन्त्री आर्जु राणा देउबा र शेरबहादुर देउबाको घरमा आगजनी समेत भएको यति बेला जनाएको छ भने प्रदर्शनकारीहरूले परराष्ट्र मन्त्री आर्जु राणाको घर आगजनी समेत गरेको बताएको छ। धनगढी उपमहानगरपालिका 4 बस पार्कमा पछाडि पुनर्निर्माण भइरहेको मन्त्री आर्जु राणाको घरमा प्रदर्शनकारीहरूले आगजनी समेत गरिदिएका हुन् भन्दै परराष्ट्र मन्त्रालयले यति बेला प्रष्ट रूपमा जनाएको छ। त्यस्तै काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको घरमा प्रदर्शनकारीहरूले तोडफोड समेत गरेका छन् भने उनको घर पनि जलाउने तयारीमा समेत रहेको बताइएको छ। प्रदर्शनकारीहरूको भिड मुख्य गेट फुटाएर भित्र प्रवेश गरी तोडफोड समेत गरेका हुन् भने प्रदर्शनकारीहरूले काठमाडौँको नौकोपा स्थित काङ्ग्रेस नेता एवं पूर्व गृहमन्त्री रमेश लेखकको घरमा पनि आगजनी समेत गरेको पाइएको छ। अन्य दर्जनौं नेताहरूको घरमा आगजनी लाउन तयारी अवस्थामा रहेको बताएको छ भने जहाँ देख्यो यी ठुला नेताहरूलाई त्यहीँ ठोक्ने आदेश समेत दिएको र जेन्जीकर्ताहरूले यति बेला आक्रोश हुँदै यी नेताहरूलाई नसिद्धाएसम्म देश उन्नति प्रगतिको बाटोमा कहिले पनि लाग्दैन भन्दै यति बेला बताइएको छ। त्यस्तै नेकपा एमालेका सचिव रघुवीर महासेठको जनकपुर स्थित घरमा प्रदर्शनकारीहरूले ढुङ्गामुढा समेत गरेका छन्। जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 9 भरमपुर स्थित रहेका नेता महासेठको घरमाथि प्रदर्शनकारीहरूले ढुङ्गामुढा समेत गरेका छन् भने उनको घर पनि आगो लगाएर जलाउने निर्णय भएको जेन्जीकर्ताहरूले बताउने गरेका छन् भने जेन्जीहरूले गरेको प्रदर्शनको दोस्रो दिन प्रदर्शनकारीहरूले राजनीतिक दलका नेताहरू बाज र निजी निवास र सरकारी कार्यालयलाई लक्षित गरी ढुङ्गामुढा एवं आगजनीका रूपमा गरिरहेका छन्। यसअघि काठमाडौँमा प्रदर्शनकारीहरूले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको घरमा पनि ढुङ्गामुढा गरेका थिए भन्दै बताएको हो। त्यस्तै सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कार्यालयमा प्रवेश गरेर मुख्यमन्त्री कमलबहादुर शाहको गाडीमा तोडफोड समेत गरेको पाइएको छ भने प्रदर्शनकारी मुख्यमन्त्री कार्यालय प्रवेश गरेर मुख्यमन्त्रीको गाडी नै तोडफोड गरेको र मुख्यमन्त्री कार्यालय नै तोडफोडको अवस्थामा रहेको पनि बताएको छ भने जेन्जी युवाहरू मुख्यमन्त्री कार्यालयभित्र प्रवेश समेत गरेर उता भताभुङ्ग गरेको पनि पाइएको छ। त्यस्तै नयाँ पुस्ताका युवा जेन्जीहरूको प्रदर्शनमा प्रहरीले दमन भएको विरोधमा आज देशैभर आन्दोलन भइरहेको छ भने कर्फ्यू आदेशमा बावजुद पनि देशमा धेरै ठाउँमा युवाहरूले प्रदर्शन समेत गरिरहेका छन्। काठमाडौँ उपत्यकाका 3 जिल्लामा कर्फ्यू आदेश भए पनि सबै ठाउँमा प्रदर्शन समेत भइरहेको बताएको छ भने उपत्यकामा चक्रपथभित्र कर्फ्यू आदेश जारी गरिएको छ, तर प्रदर्शन अझै रोकिएको छैन। ललितपुरमा रहेको सञ्चार मन्त्रीको घरमा आगजनी समेत भइसकेको छ भने सोमबार प्रहरीले गोली चलाएको नयाँ बानेश्वर क्षेत्रमा बिहानदेखि प्रदर्शन समेत भइरहेको छ। सातबाटो र कलङ्की स्थित चक्रपथ सडकमै प्रदर्शनकारीहरूले टायर बालेर प्रदर्शन समेत गरिरहेका छन् भन्दै बताइएको छ। त्यसैगरी दोस्रो दिनको प्रदर्शनमा पनि कतिपय विद्यार्थीहरू विद्यालय ड्रेसमा समेत आएका छन् भने भक्तपुरबाट सिभिल अस्पतालमा आएर प्रदर्शनमा उत्रिएका दीक्षिता श्रेष्ठले स्कुल ड्रेसमा प्रदर्शन गर्दा प्रहरीले गोली नहान्ने आशासहित आएको बताएकी छन् भने सिभिल अस्पताल अघि भइरहेको प्रदर्शनमा विद्यार्थीहरू देखिएका छन् भने प्रहरीले स्कुल ड्रेसमा गोली हान्दैन भनेर आन्दोलनमा आएका विद्यार्थीहरूको भनाइ समेत रहेको थियो। भक्तपुर नगरपालिका बस्ने दीक्षिता श्रेष्ठले हिजो प्रहरीले स्कुल ड्रेसमा गोली हाने तापनि आज त्यही गल्ती गर्दैन भनेर आएको बताएकी छन् भने हिजो सरकारले दमन गरेको उनले बताएकी छन्। उनले भनेकी छिन्, भिडियोमा हेरेर आज आन्दोलनमा आएको हो, टाउकोमा टाउकोमा गोली लागेर हान्दा पनि रिस उठेको छ। परिवारले आन्दोलनमा आउन स्वीकृत नदिए पनि आएको उनले सुनाएकी छन् भने आफ्नै जोडबलमा आएको बताउँदै उनले यस्तो प्रश्न रूपमा पार्दै विद्यार्थी साथीहरूको आत्माको चिर शान्तिका लागि पनि आज आएको बताएकी छन्। साथै देशभर जेन्जी पुस्ताहरूले प्रदर्शन समेत गरिरहेका छन् भने देशभर बुढा नेता तथा यी काङ्ग्रेस एमालेका भ्रष्टाचारी दलाल तथा हत्यारा नेताहरूलाई जहाँ देख्यो त्यहीँ ठोक्ने र सिद्धाउने समेत यति बेला आक्रोशित रूपमा देखेका जेन्जीकर्ताहरूले बताउँदै यति बेला छरपष्ट रूपमा देखिन थालेको पनि बताएको छ।
त हामीसँग विपन छ।
यही हो, हेर्नु त एकचोटि, यहाँ यो एउटा बच्चा, यो कति क्लासको होला? 11 क्लासको होइन त यो? हेर्नु न एकचोटि, यी निधारमै गोली हाने, त्यो ताकेर हानेको होइन त यो?
निधारमै गोली
फेरि धेरै बुढो मान्छेहरू पनि होइन, हामी जस्तो स्टुडेन्ट हो, बाबुआमालाई घरमा थाहा पनि छैन कि के अरे छोरा मऱ्यो भनेर, हो कि भन्नु न?
त्यही त अहिले घरमा, मेरो घरमा थाहा छैन कि म यहाँ छु भनेर। हामी त्यसरी सानोतिनो आन्दोलन, शान्तिपूर्ण आन्दोलन गर्न आएको बेलामा सुरुमा यिनीहरूले हामीलाई पावर देखाउन खोजेको।
हामी त बसिरहेको बेलामा असुर ग्यास आएको, बसिरहेको बेलामा
बसिरहेको बेला यहाँ घाँटी पोल्यो यस्तो, आँखा हेर्न सके होइन।
एउटा बच्चाले रिभोल्युसनको नाममा झगडा गर्न त आउँछ।
उहाँ मान्छेलाई माथिबाट बसेर गिदी निकाल्ने गरी के अरे उयो हाने, तपाईँहरू यहाँ बसेर यहाँबाट त केही पनि देख्दैन,
दुई तिनजना दाइ हातमै मरेको के।
दाइ हामीले लास बोकेर हिँडिरहेको यति धेरै।
लास बोकेर हिँड्नु परिरहेको छ दाइ।
यो भर्खर 18-19 वर्षको बच्चाको के गल्ती छ? उसले त परिवर्तन चाहेको हो नि त। उसलाई के को लोभ लालच छ? उसको घरमा भोलि भात पाक्दैन यो मान्छे मऱ्यो भनेदेखि। बाबाआमाको ऊ एक्लो ऊ होइन, एउटा
यत्रो वर्षदेखि बाबुआमाले देशमा बसेर गरेको दुःख, बाहिरबाट कमाएको पैसा, यहाँनिर पठाएको रेमिटेन्सको पैसा, खै यही देख्नलाई हो आजसम्म, यही देख्नलाई छोराछोरी यस्तो बाबुआमालाई के हुन्छ?
बुलेट आयो क्या, बुलेट आएर एउटा बुलेट यहाँ लाग्यो, अनि एउटा बुलेट यो यस्तोमा लागिरहेछ कि ढाडमा पछाडिपट्टि होइन। अनि त्यहाँपछि ऊ देख्दा देख्दै ऊ हिँड्न सकेको छैन, कसैले लगेको छैन, मैले यत्तिकै बोकेर लग्थेँ क्या, सिधै हातमा बोकेर हस्पिटल पुऱ्याएँ। हस्पिटल पुऱ्याएर बसिरहेको छु। यो यहाँनिर कुन एभरेस्ट हस्पिटल छ नि, एभरेस्ट हस्पिटलको एउटा मान्छे थियो है, एभरेस्ट हस्पिटलको त्यो एभरेस्ट हस्पिटलमा यहाँ मान्छे छ होइन, हेल्थ असिस्टेन्ट भन्ने मान्छे, त्यो मान्छे आएर भिडियो खिचेर बसिरहेछ, मान्छे छटपटेर मरिरहेछ त्यहाँ होइन। त्यो देख्दा देख्दै त्यो भिडियो खिचेर बसिरहेछ। मैले त्यति बेरै भनेँ कि पिटिदिनु पर्ने हो तपाईँलाई भनेर सिधै गएर सर्काइदिएँ होइन।
एचटिसी मिडिया संचार क्षेत्रमा नयाँ आयाम।
केही गरेको पनि थिएन। अनि यिनीहरूले के सोच्यो भन्दाखेरि अलिकति धम्काइदिन्छु, यो यो गरिदिन्छु, धेरैजना छैन गइहाल्छ भन्ने लाग्यो यिनीहरूलाई। यिनीहरूले हामीले केही नगर्दाखेरि एकचोटि होइन, दुईचोटि होइन, दसौँचोटि प्रहार गर्यो यिनीहरूले।
पहिलोचोटि बस्दाखेरि असुर ग्यास आउँदाखेरि त जनता हिंसात्मक भएकै थिएन।
वसुल ग्यास प्रहार गर्यो, माथि हावामा फायरिङ गर्यो होइन।
जनता त्यही पछि पनि गएन, तब बल्ल ढुङ्गा आएको। यिनीहरूलाई पहिला हामीले केही गरेको थिएन, यिनीहरूबाट पहिला ढुङ्गा आएपछि बल्ल आउन थालेको। त्यसपछि यिनीहरूले सुट हान्न थाले। दुईजना मेरो हातमा मऱ्यो कि, दुईजना।
हामी लास बोकेर यहाँ हेर्नुहोस्, रगत हेर्नुहोस्, यो हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी यत्रो वर्षौँसम्म दमन भइरहेका मान्छेले आज आवाज उठाउँदाखेरि गोली खाएर मर्ने बाध्यता भएको छ।
यहाँ हेर्नु, हातभरि रगतै रगत थियो। त्यही त यो गर्ने सरकारको यो हो।
हातभरि रगत थियो, हामी धोएर आएको। यहाँ हेर्नु, शरीरभरि पनि रगतै रगत छ। यहाँ हेर्नु।
शरीर गनाखा, यो कपाल हेर्नु यस्तो छ, रगतै रगतले गर्दा दुईजना हातमा मरेको, दुईजना।
अब मलाई मुख्य डर त के छ भनेदेखि हाम्रो यो प्रेस फ्रिडम खोज्नको लागि यति धेरै सोसियल मिडियाहरूलाई ब्यान गरियो, तपाईँहरूले रेकर्ड गरिरहेको यो भिडियोलाई पनि भोलि डिमोलिस गरिदिन्छ उनीहरूले, यो भिडियोहरूलाई पनि हटाइदिन्छ।
यो त 100% हुन्छ।
मैले टिकटकमा हालेको भिडियो एकैछिनमा डिलिट भइरहेको छ।
त्यही त
यो नेपाल सरकारबाट उहाँ फोन गइसक्यो, अथोरिटीबाट कल गइसक्यो, माथिबाट दमन गर्ने प्रयास भइरहेको छ।
कन्सर्न अथोरिटीमा यो नगएको भए टिकटकले यसरी हटाउँछ। कति भिडियो छ टिकटकमा यस्तो, यो मात्रै हटाउँछ त, यो कन्सर्न विषय मात्रै हटाउँछ त। यो सब आदेश गइसक्यो, सब सरकारहरू अहिले बल्ल अलिअलि यिनीहरूमा डर पस्न थाल्यो, यो हुन्छ त्यो हुन्छ भनेर।
इन्डोनेसियामा केही दिन पहिला यही कुरा इन्डोनेसियामा हुँदाखेरि त्यहाँको पुलिसले पनि साथ दिएको थियो।
62 63मा यस्तो भएको थिएन होला, यतिजना मरेको थिएन होला।
हामीलाई हाम्रो पुलिसलाई पनि समस्या छ, हामीलाई थाहा छ, उनीहरूको पनि स्यालेरीमा केही इन्क्रिमेन्ट भएको छैन, उनीहरूले पनि दुःख पाएको छन्। तर जसरी सेनाको गाडी त्यहाँ अड्केर बस्यो, उनीहरू अगाडि बढेनन्, उनीहरूले जुन बुद्धिमत्ताको चाल चल्यो त्यो पुलिसले गरेन नि त। पुलिसले रोक्न खोजेन, पुलिस हिंसात्मक भएको, पुलिसले गोली हान्नको लागि भनेर तम्सिएर आफू अगाडि आएको।
पुलिसले आफ्नो डोमिनेन्स देखाउन खोजेको हामी आम जनतामाथि, हामीसित केही हतियार छैन, आम छैनौँ हामी।
र लाज हुनुपर्ने कुरा होइन, जेनजी भनिसकेपछि 2000 पछिको जेनेरेसन हो नि त।
त्यही त
हामी 25-26 वर्षका म्याक्सिमम् मान्छेहरू छौँ कि, नत्र धेरै जस्ता सबै 16-17 वर्षका बच्चाहरू छन्। एकजना कुनै कलेजमा पढ्ने केटीको यस्तोमा खुट्टामा गोली लागेको छ, हाम्रै अगाडि गोली लागेको छ।
हाम्रै अगाडि गोली लागेको, त्यो कसले बिहोर्छ?
त्यो बच्चाको बाबुआमाले यत्रो वर्षदेखि त्यो तिरिरहेको ट्याक्स आज यही पाउनको लागि गरेको हो। हामी युवाहरू यो देशमा कसरी बस्न सक्छौँ? हामीलाई केही सुनिश्चित भविष्य नै देखाउँदैनौँ भने हामी यहाँ के गरेर बस्ने? मातृत्व मातृत्व मात्रै भनेर हुन्छ? तपाईँहरूले केही गर्न सक्नु हुँदैन, हामीलाई ठाउँ दिन सक्नु हुँदैन भने हामी तपाईँको स्ट्यान्ड किन लिने, कसरी लिने? यतिका वर्ष हामीले सबैलाई ट्रस्ट गरेको हो त, कहिले आउँछ परिवर्तन?
को बाँकी छ? कतिजना नेता आए, कसले के चाहिँ गरे त नि? आफ्नो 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 पर्सनल बेनिफिट भन्दा बाहिरको जनताको हितमा लागि कसैले केही काम गरेछन्? गरे छैनन् नि त।
हामीले कुनै आमूल परिवर्तन पनि मागे होइन कि हामीलाई अस्ट्रेलिया युएस जस्तो चाहिएन, हाम्रो देश हाम्रै देश जस्तो होस् न, हाम्रो देशमा हाम्रै देशको रिसोर्सेस युज होस्, हाम्रो देशमा यो जति पनि समस्याहरू छन् आफै टुङ्गिउन्, गरून् न यिनीहरूले प्रयास, गर्न सके गरिँदैन। हिजोको दिनमा काठमाडौँ कस्तो थियो, आज बालेन शाहले काठमाडौँलाई कस्तो बनायो, गर्न सके के सकिँदैन।
सामान्य काम अनुसारको पैसा, बाँच्न पुग्ने पैसा भयो भने को बाहिर जान्छ? हामी भर्खर 12 पास गरेर बसेको युवा, यस्तो छ हालत देशमा, के गर्ने हामीले? न ब्याचलर जोइन गर्न मिल्छ, विदेश जाऊँ भन्ने मन छैन, देशको माया छ नि त हामीलाई त, यिनीहरूलाई छैन नि त, यो राँडीको छोरोहरूलाई। यस्तो छ देशको हालत।
तपाईँ जब गर्न जानु, स्टार्टिङ स्यालेरी 10,000।
जहाँ कभर गर्नुपर्ने हो नि त्यहाँ गएर गर्नु न।